ओके, हेलो एन्ड नमस्ते। अब आज चाहिँ हाम्रो डे थर्ड हाइकिङको। आज चाहिँ हामी रानीवनको यो तल तालको बाटो हुँदै हाइक गर्नेछौँ र पामे निस्किन्छौँ। र हामी अहिले ठ्याक्कै यहीँ इन्ट्रान्समै छौँ।
जङ्गल जङ्गल वाक हान्नेवाला छौँ आज।
जङ्गल जङ्गल तालको तलको बाटो, तालको छेउछेउ। अस्ति चाहिँ हाइक गर्दा जुकाले टोकेको थियो। आज चाहिँ जुकाको रोकथामको लागि हामीले नुन लिएर आयौँ घरबाट हिँड्न अगाडि, मोजामा यसो छर्नलाई।
त्यत्रो हाल्न लाग्यो।
चाहिँ हामीले यहाँ चाहिँ एउटा आयुर्वेद भेटेर चाहिँ झार्दैछौँ रुखबाट। अभिषेकले एक सर्टमै झार्छु भने झटारो हानेर।
ए ल झरे झट्टारो त झर्छ, यसले त झर्छ अब।
वे।
यसले चाहिँ झर्छ अब। यसले चाहिँ अब मिलाएर हान्नुपर्छ, उताबाट हान है, उताबाट।
त्यसलाई यसरी हान्नुपर्छ कि?
यताबाट हान, यताबाट, यताबाट।
दुईवटा बनाएर।
यताबाट हान, यताबाट।
यो चाहिँ प्रेसरको औषधि हुन्छ भनेर चाहिँ हामीले झार्न लाएको हो।
अब त्यो ल्याउँदै हान्ने
है।
ए झऱ्यो झऱ्यो झऱ्यो, ल भयो, ल मिसन सक्सेसफुल भयो ल।
मिसन सक्सेसफुल खै।
ढुक्क हो क्या। अझ एउटा झार्ने कि?
हात दुखेर म भयो अब त।
एउटा झारमा चाहिँ
यो हो कि होइन भाँचेर हेर्नुपर्छ।
हो के उहाँ ऊ बोर्डमा लेखिरहेको छ।
लहट्ने। त्यहाँदेखि सिधै समातेर सिधै पुलिसले हो नि त।
हामी चाहिँ अहिले म्या खोला भन्ने ठाउँमा आइसक्यौँ, एक घन्टा जस्तो हिँडेर। यो चाहिँ गौरीघाटको ठ्याक्क पारिपट्टि हो। अनि यहाँ लकडाउनमा पहिला बोट लिएर आउँथ्यौँ। यहाँ थियौँ चाहिँ बाटो बिग्रेर रहेछ। सुनी खोला। हामी अहिले भर्खरै तालबराई मन्दिर नजिकै आइसक्यौँ। टाढैबाट दर्शन गरेर फर्किसक्यौँ। काफल डाँडा।
अलि पहिला गए चाहिँ उस हुन्थ्यो होला, अब त उस भइसक्यो नि त। कति घटेको रहेछ भनेर।
ओके, हामी अब सायद हाफ आवर जस्तोमा चाहिँ पामे पुग्छौँ।
बन्द गर्छु हालियो।
अहिले हामी ठ्याक्क यता यो कर्म भिल्ला साइडमा छौँ। यहाँ स्विमिङ खेल्ने ठाउँ पनि छ। स्विमिङ खेल्ने त भनेको अब टाइमले नदेला जस्तो छ। स्विमिङ नखेली अगाडि बढ्नुपर्ने जस्तो छ। अगाडि गएर खाना पनि खानुपर्ने हुन्छ हामीलाई। अगाडि अरू साथीहरूले कुरिरहन् पामेमा, होइन त?
हो, नारायण दाई कुरिराख्नु भएको छ नि।
कस्तो हुँदैछ? नारायण दाई, विश्वजित, मनिष। अनि हिँड्दा कस्तो भइरह अभिषेक?
अब त रमाइलो भयो, शीतलो दिन, चिसो चिसो।
हामी 3 हप्ता भयो होइन? यसरी हिँड्न लाग्यो, कस्तो फिल भइरह? हिँड्दा कस्तो भयो? हिँड्न कतिको मन पर्न थाल्यो
ए हिँड्न त बवाल,
होइन? हिँड्दाखेरि कस्तो फिल भयो हिँड्दा? मेन्टल Mental peace
रिल्याक्स सबै कुरा, mentally physically.
होइन? 1 विकको बिहान बेलुकाको वर्कआउटको स्ट्रेस रिलिफ, हिँड्दा happy hormone release, dopamine, serotonin र अर्को के भन्छ स्ट्रेस हर्मोन कोर्टिसोल लेभल चाहिँ कम भयो जस्तो फिल हुन्छ हिँड्दाखेरि हामी आफैलाई। त्यही भएर हिँडिन्छ हिँडिन्छ हिँडिन्छ, हिँड्नु चाहिँ पर्छ, त्यही पनि सिलेक्टिभ ट्रायलमा। ल अब यहाँ चाहिँ हामी यसरी खोला तर्नुपर्ने हुन्छ जम्प गरेर। यता पुल भत्कियो रहेछ,
जम्प चाहिँ गर्नुपर्ने पो हो।
ल जम्प नै गर्नुपर्छ।
ए होइन, पर्दैन। ट्याक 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 रहेछ। ट्याक ट्याक चस्मा खोल न, चस्मा खोल। पर्छ।
यति राम्रो बाटो रहेछ थाहै थिएन। हामी स्विङमा आइसक्यौँ, स्विङ बाई कर्मा। यो पहिला त्यता ल्यान्डिङ साइडतिर थियो, अहिले चाहिँ सरेर यहाँ ताल पारी आएर रहेछ।
होइन,
हो नि, पहिला त स्विङ पारी थियो नि, यो पोखरा स्विङ, त्यो स्विङै स्विङै सर्यो कि त्यहाँ प्रपर्टी पनि छैन अहिले त्यहाँ।
पोखरा स्विङ हो कि यो? त्यो ए हो र।
यहाँ सरेर आएको रहेछ। ठाउँ चाहिँ दामी रहेछ। Keep calm and stay here. Okay. ल ओके, अब यहाँबाट चाहिँ मलाई अभिषेकले यस्तो छ, मैले जुत्ता खोलिनँ, यहाँबाट अभिषेकले मलाई बुइ गरेर चाहिँ पारी तार्ने भनिरह। मेरो वेट पनि घटिसकेछ, अभिषेकलाई गाह्रो नि नहोला। यस्तो छ बाटो।
त्यही भएर मैले हाफ प्यान्ट लगाएर आउनु भनेको किन थाहा भएन।
यो हो नि तरिका होइन, यो हो नि तरिका।
अभिषेकले मिसनै फेल बनाइदियो, झन् जुत्ता खोल्दिनँ भनेर बुइ चढिहाले, बिचमै लगेर फालिदिइहाल्यो नि, यस्तो बनाइदियो। ल
पानीले हान्नु नपाए।
अब चाहिँ खाना खाने बेला भयो हाम्रो, साह्रै भोक लागेको छ। कति बज्यो खास अहिले?
10:40।
10:40 भइसकेछ, अहिलेसम्म खाली पेटै हो। अब यसरी बसेर हाम्रो यो सिनलाई हेर्दै हामीले फर्स्ट मिल गर्नेछौँ। ओके ल, हामी भर्खरै यता तालको फाँटमा आएर बल्ल अब ताल तरेर चङ्खपुर जाँदैछौँ। चङ्खपुरमा चाहिँ केटाहरू लिन आउँदैछन्। हामी हिँडेको 4-4.5 घन्टा भयो र स्टेप चाहिँ 18,000भन्दा बढी भइसकेछ। ओके, यो चाहिँ पहेँलो पुल चङ्खपुर। ओके ल, भर्खरै हामी हिँडेर अब सकियो, अलमोस्ट सकियो। हामीलाई लिन गाडी पनि यहीँ चङ्खपुरसम्म आइरहेछ। हाम्रो अलमोस्ट स्टेप चाहिँ 19,000भन्दा बढी भएर रहेछ।
हजुर मेरो दाइ नारायणम।
4.5 घन्टाको हाइक गरेर अब भर्खरै हामी हिँडाइलाई रोकेर गाडीमा थच्च बसेर एक ठाउँमा गएर माछा खाएर फर्किन्छौँ।
ओ मेरो भाइ नारायण, के छन् भा?
ल नारायणम दाइ, ल मलाई लिन चाहिँ दाइ आउनुभयो है।
थकित भा, थकित भा।
थकित भयो, धेरै थकित भयो।
ल माछाहरू हुँदैछ, पाक्दैछ।
अब माछा रेडी छ, माछा पाक्दैछ। ल अब गएर माछा टन्न हान्नुपर्छ, टन्न त होइन ठिक्क।
चलो ओके ल।
ओके, अब हामी माछा माछा रेडी छ, माछा खान जान लाग्यो है।
माछा खाने। ल ठिक छ ल। ल अब चाहिँ हामी फेरि सेकेन्ड मिल गर्दैछौँ।
साग पुग्दैन के रे? साग पुगेन के रे?
शङ्खपुरमा सबैजना मिलेर हाम्रो हाइकिङलाई सपोर्ट गर्न आउनुभएको हाम्रो दाई साथी लगायत सबैलाई धन्यवाद, सम्पूर्णलाई। मलाई पनि धन्यवाद, धेरै हिँडेँ म होइन। ल मनिषलाई पनि धन्यवाद, यति राम्रो सर्भिस दिइरह है।
आउँदै गर्नु है यहाँ है।
ल आउँदै गर्नु। मनिषको यो चाहिँ मनिषको रेस्टुरेन्ट। के भन्नु छ?
Sugar dad.
I'm sugar dad yeah.
Mexican है फेरि। मेक्सिकन सुगर ड्याड।
विश्वजितलाई के भन्नु छ?
ए
बवाल भएर। अभिषेक?
एकदम दामी रमाइलो।
ल ठिक छ।
इन्जोय।